मोरङ जिल्लाको लेटाङमा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको साथीको भनाइ यस्तो छ। कान्छीको हात तानेर भिडबाट अघि बढाउने प्रयास गरे। कान्छी अथवा उर्मिला श्रेष्ठ उनी थाकिसकेकी थिइन्। भिडले मबाट कान्छीलाई तानेर लग्यो, मलाई नि लछार पछार पारियो। मलिन स्वरमा घटनाबारे उनकै एकजना सहकर्मीले बताइन्। आइतबार दिउँसो लेटाङ नगरपालिकाको खेरुवामा रहेको शिक्षा विकास माविमा तनाव सुरु भइसकेको थियो। घटनाबारे विराटनगर रानी स्थित तालिम केन्द्रका प्रहरी बेखबर थिए। अपराह्न करिब 3:30 बजे 6 महिला प्रहरीसहित 30 जनाको टोली घटना नियन्त्रणका लागि लेटाङ पुगेको थियो। बेलुका करिब 7:30 बजे घटनास्थल पुगेको टोली विद्यालय परिसरभित्र पस्न नपाउँदै आक्रोशित भिडले आक्रमण गरेको थियो। श्रेष्ठकी सहकर्मी भन्छिन्, हामीलाई विद्यालय बाहिर बस्न आदेश दियो। गाडीबाट ओर्लेर गेटमा पुग्दै गर्दा आक्रोशित भिडले खेद्न थाल्यो। कान्छी अथवा उर्मिला श्रेष्ठ म पनि मिसियौँ। मसँग हतियार पनि थियो। भिडले हामीलाई लखेट्न थाल्यो। भिडबाट जोगिन उनीहरूले अन्तिम समयसम्म प्रयास गरेका थिए। उर्मिला अन्य जस्तो हट्टाकट्टा थिएनन्। कहिलेकाहीँ महिनावारी हुँदा समेत उनलाई अत्यन्त गाह्रो हुने गरेको सँगै काम गरेको साथीले बताउँछन्। यसबीच अर्की महिला प्रहरी जवान मनिता राई पनि विद्यालय नजिकैको एक शौचालयमा करिब 3 घण्टा लुकेर बसेकी थिइन्। उनी पनि भिडबाट भाग्दै शौचालयसम्म पुगेकी थिइन्। उर्मिला र उनका केही सहकर्मीमाथि आक्रोशित भिड राति करिब 8:30 बजे खनिन पुग्यो। थकित उर्मिलाको हात पक्रेर उनकी सहकर्मीले विद्यालयको गेटबाट करिब 500 मिटरदेखि 1 किलोमिटर परसम्म घिसारिन्। उनले भनिन्, हामी निकै थाकेका थियौँ। उर्मिलाले हात नछोड्नु है दिदी भनिरही। मैले जबरजस्ती घिसार्ने प्रयास गरिरहेँ। एकाएक 8-10 जनाको हुलले हामीलाई ढुङ्गा, बोतल, लाठीले प्रहार गर्यो। दुवैजना नालीमा खस्यौँ। हामी जीवन रक्षाका लागि हार गुहार गरिरह्यौँ। आक्रोशित भिडले उर्मिलामाथि निर्मम प्रहार गरिसकेको थियो। एक सासमा सम्झिँदै उनी भन्छिन्, राति भिडले उर्मिलालाई शहीद बनाइसकेको थियो। मलाई चाहिँ नजिकैको जङ्गलमा लगेर शहीद गर्ने भन्दै घिसार्दै थियो। सायद त्यो घरको महिलाले मलाई आश्रय नदिएको भए आज म पनि जङ्गलमा मृत अवस्थामा भेटिन सक्थेँ। त्यसपछि ती महिला प्रहरीले नाली नजिक घरमा जीवनका आशा देखिन्। एक अधवैँसे महिला समक्ष हार गुहार गरिन्। आफू रानी विराटनगरबाट आएको बताइन्। ती महिलाले उर्मिलाकी सहकर्मीलाई घरमा लगेर हतियार लुकाएर अर्को लुगा लगाउन दिइन्। त्यसपछि उनी आफ्नो ज्यान जोगाउन सफल भएकी थिइन्। अर्कोतर्फ सधैँझैँ राति उर्मिला ड्युटी सकेर आउँदा अबेर हुन्छ भन्दै घरबेटीले आइतबार राति पनि मूल गेट सधैँ झैँ खुल्लै राखेका थिए। मलिन स्वरमा उर्मिला बस्दै आएका घरबेटी कुन्दन लामाले भने, हामी त एकाएक बिहान खबर सुन्दा पो झसङ्ग भयौँ। सधैँ ड्युटी सकेर करिब 10:30 बजे आउने गर्नुहुन्थ्यो। आउँदै होलिन् भनेर ढोका खुल्लै छाडेका थियौँ, तर कहिले नफर्कने गरी गएको पत्तै भएन। लामाका अनुसार गत वर्ष वैशाखमा खोटाङकी उर्मिलाको उदयपुरका प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। विवाह पश्चात राम्ररी दुवैजनालाई समय बिताउन पाएका थिएनन्। उर्मिलाको कार्यक्षेत्र विराटनगर भए पनि नवीन इलाममा कार्यरत रहेका थिए। गएको 3 साता अघि मात्रै नवीन विराटनगर आएका थिए। लामा सम्झन्छन्, 3 साता अघि उनको श्रीमान आएका थिए। दुवैजना कम र नम्र बोल्ने स्वभावका थिए। केही दिन बसेपछि दुवैजना इलाम जाने तर्खरमा थिए। आइतबार पनि बिहानबाट कार्यालयको गेटमा ड्युटीमा बसेकी उर्मिला आफ्नो ड्युटी सकेर त्यसतर्फ गएकी थिइन्। उर्मिलाले पनि पछिल्लो समय श्रीमानसँग इलाममा ड्युटी मिलाउने क्रममा रहेकी थिइन्। प्रहरीका उच्च अधिकारीलाई उनले कुरा पनि राखिसकेकी थिइन्, तर निर्वाचनले गर्दा मिल्न सकेको थिएन। उर्मिलाकी दाजु भुवन श्रेष्ठ असै र भाउजू मिना श्रेष्ठ प्रहरीमा छन्। विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण विशीले मृतक श्रेष्ठको पोस्टमार्टम गरी कोशी अस्पतालबाट अन्त्येष्टिको तयारी गरेको जानकारी दिए। प्रमुख विशीले घटनामा 29 जना प्रहरी घाइते भएको पनि बताए।